गर्मी पनि धेरै छ यार। केक सपमा त आयो, तर कुन लाने कुन लाने हो
यो लाग्यो नि त।
यो। Happy birthday to you, happy birthday to you, happy birthday.
तेरी नजरों ने दिल का किया जो हशर असर ये
हालिसकेको थियो। हेलो दर्शक नमस्ते and welcome back to my channel. आशा छ तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु है। फेरि पनि न्यू डे न्यू भ्लग लिएर आइसकेको छु है। अहिले चाहिँ सिधै म बेलुकाको 5 बजे भ्लग गर्दैछु है। भर्खर म ड्युटीबाट निस्केको है। आज मेरो सन्डेको ड्युटी थियो, त्यही भएर 5 बजे ड्युटीबाट निस्किँदैछु। अहिले एकदम घाम लागिरहेछ है, एकदम घाम लागेर बाहिर निस्किनै नसक्ने भइरहेको छ। त्यही भएर साइकलमा जान लागेको छौँ है। अनि त्यही हो, अहिले चाहिँ रुममा गएर सिधै म फेरि उता पेकेन नानास फेरि एकचोटि जानुपर्ने छ है। हिजो पनि गएको थिएँ, आज पनि फेरि एकछिन त्यहाँ पेकेन नानासमा पुग्नुपर्ने छ। आज दिदीको बर्थडे छ होइन, त्यही भएर चाहिँ नि अनि यसो दिदीको लागि केही लिन जानुपर्ने छ है। दिदीहरूले चाहिँ बर्थडे खासमा रुममै मनाउनु भइसक्यो होइन, अनि हामीलाई यतो रुममै मनाउनु भइसक्यो र यसो भेटघाट गरेर अब भनौँ न सानो एउटा केक ल्याइदिउँ कि भनेर विचार गरेको है मैले चाहिँ। अनि त्यही भएर चाहिँ त्यो केक लिनलाई जानुपर्ने हुन्छ। ल हामी चाहिँ अब पेकेन नानास जान लागेको होइन। अघि त अनि कहाँ मेरो दुईजनाकै नलिने, अहिले एकैचोटि दुईजना लिएर लास्टमा मेरो चाहिँ क्यान्सल गर्नु पऱ्यो।
कहिलेकाहीँ यस्तै हुन्छ।
हाम्रो ग्राब पनि आइपुग्यो है। ग्राब आएर गर्मी पनि धेरै छ यार,
सुत्दै सकिएन हो।
साइकलमा जानै सकिँदैन थियो है। साथीहरू हामी चाहिँ अब ग्राब चढेर यसो जान लागेको छौँ है। केक सपमा त आयो, तर कुन लाने कुन लाने हो है,
हजुर,
कन्फ्युज हुन्छ त।
कन्फ्युज हुनु हुँदैन।
जुन हेरे त्यो त्यही राम्रो देख्छ नि।
त्यो त हो कि, तर सबै क्वालिटी अनि फरक फरक हो। आफूलाई कुन क्वालिटी मनपर्छ त्यो।
लाने चाहिँ कुन हो? यता पनि छ फेरि एउटा छान्न त सर तपाईँलाई।
मैले छान्नु पर्दाखेरि चाहिँ अब होइन, तपाईँलाई यो लाग्यो नि त।
यो वाला, यो दुइटा त एउटै हो नि होइन?
त्यो पनि ठिकै हुन्छ, बनावट मात्रै फरक छ यिनीहरूको। मेरो यो बनावट फरक छ, एउटै एउटै होला साइज पनि।
要什么蛋糕？
हो, हामी त्यही छानौँ ल,
啊，我生日还是吗，弟弟？
हामी त्यही छान्ने,
结婚周年，
啊？
एउटै होइन र।
结婚周年。
哦，要蜡烛吗？
ल है, हाम्रो केक चाहिँ फिक्स भइसकेको छ है। यहाँ ऊ गर्नु लागेको छौँ। डेकोरेसन त खतरा बनाएको त छ। यो चाहिँ के अचार हो? मुलाको अचार हो, त्यस्तो लाग्यो। बेलुकाको 7:30 बजी यस्तो भने बर्थडे।
भ्लग बनाएको नबनाऊ भ्लग।
त्यहीँबाट भइरहेको छ त।
यतापट्टि आउनुहुन्छ कि
कता भाइ?
त्यहीँ बस्ने हो
यो पक्रेर भिडियो गर्ने
तपाईँ? यतापट्टि आउनुहुन्छ कि त्यहीँ बस्नुहुन्छ भनेको?
हुन्छ यहीँ।
त्यो अलिक छेउमा भयो।
पक्रेर
अँ
ल,
भनौँ।
ल भन्नु।
Happy birthday to you, happy birthday to you, happy birthday to ल
ल अब सक्यो।
ल हाम्रो
दाजुको चटाकै धेरै। यो बेकार एकछिन बाल्यो है, फेरि निकाल्यो। अब काट्छु म।
दाइलाई खुवाइदिनु, काली दाइलाई।
दाजुले
ठुलो मान्छे जाने नि, सानो मान्छे।
अँ आउनु।
आउनु दाजु आउनु।
लु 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 भटाभट। के चाहिँ? ए
आउनु नि दाजु।
ल है ल है,
उहाँले कुर्सी पनि लिएर आउनु।
केही गर्नु हो,
आउनु दाजु।
जानु जानु।
यो पक्रियो लिएर गरिदिनु त।
अब कुन सामान कुन सामान दुइटा
तपाईँले यो समात
एकछिन
यो
ल, म के खानु बिजी छु ल।
अहिले
हालिसकेको थियो।
आउनु भयो अब।
ल
लाएर
चल्नै पो पाइनँ।
अब यो लानु भाइ।
कहाँ लाने? तिमी लाने हो कि
होइन नि,
लानु।
ल
त्यहाँ पनि छ, त्यहाँ पनि छ नि।
त्यहाँबाट अलिकति ल्याउनु त मलाई,
होइन, उता लिएर त
खानु न, खानु खानु दाजु खानु।
अलिकति यहाँ ल्याउनु। खाने यो खासमा तिम्रो लागि ल्याए, तिमीले लग्ने हो।
ए खानु।
केक कसको लागि हो?
अनि लिएर जानु।
म खानु। दाजु बिचरा समाउनु भयो।
लगाएर दिदीहरूलाई दिनु।
त भाइ हुनुहुन्छ, त दाजुहरू हुनुहुन्छ, दाजु बोल्छ।
Birthday celebrate with C block.
भने लाभेरेको टोकाइमा पऱ्यो।
ए दाजु कहाँ क्यान्टिनमा खाना खानुहुने? ए ल ल भाइ, कतापट्टि हुनुहुन्छ रुम?
ल
यताबाट कि?
हाम्रो यता अगाडि ठ्याक्कै क्यान्टिन अगाडि।
ल ल भाइ ल, धन्यवाद।
ल अब बर्थडे सर्डे त्यस्तै हो,
ल हुन्छ दाजु। बर्थडे अब यस्तै हो परदेशको ठाउँमा।
यस्तो हो नि।
ए दाजुहरू चाहिँ ए ल दिदीले पनि दिनु आमा हो।
कपाल काट्न जाने नि अहिले आएर दिउँसोको भ्लग बनाउनु भयो होला नि।
अँ बनाउँदैछु भाइ।
ए
एडिट गर्नै भ्याएको छैन म त, यता एडिटले उता
अनि त्यस्तै भएर हिजो बनायो भिडियो होइन पुरै त्यो ऊ भएछ।
ल ल भाइ ल
ल अब त्यस्तै भयो, राम्रो जानु।
ल ल भाइ
ल ल
जानु ल।
हस्। साथीहरू है, खासमा दिदीको चाहिँ बर्थडे बिहानै सेलिब्रेसन गरिसक्नु भएको थियो है उहाँहरूको रुममा। अनि मेरो पनि ड्युटी भएको कारणले उहाँहरूले चाहिँ अनि बिहानै रुममै मनाउनु भएको थियो। अनि त्यही भएर चाहिँ अहिले यसो दिदीले यसो खानेकुराहरू पुऱ्याउन मात्रै आउनु भएको थियो, तर केक चाहिँ मैले दिदीलाई नभनिकन ल्याएको थिएँ नि त। बर्थडे सेलिब्रेसन गरेर आउँदैछु होइन। अब चाहिँ हामी रुममा आइपुग्यो।
दिदीले चाहिँ यहाँ पुलाउ, मासु, अचार के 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 बनाएर पठाइदिनु भएको थियो है। अनि हामी चाहिँ अहिले त्यही खाँदैछौँ।
साथीहरू है, अनि म चाहिँ यसो खाना खाएर पनि यता सम्फा भरेको रहेछ है, अनि मेरो पालो रहेछ, अनि त्यही भएर यहाँ सम्फा फाल्न आएको छौँ होइन। अनि अहिले चाहिँ 9 साढे 9 बजिसकेको छ है रातिको। अनि यता हेर्न सक्नुहुन्छ हामीले अघि बर्थडे सेलिब्रेट गरेको उतै त्यहीँ पर है, त्यहीँ गरेको थियो। अहिले चाहिँ यसो अनि रुम जाँदैछ होइन सम्फाहरू फालेर। अनि तपाईँहरूलाई आजको भिडियो के कस्तो लाग्यो होला प्लिज कमेन्ट गरिदिनु होला है। अनि हाम्रो बर्थडे चाहिँ खासै राम्रो त्यस्तो सेलिब्रेसन गर्न पाएन होइन, अनि कतै अब त्यस्तो प्लान पनि भएन क्या, त्यही भएर राम्रोसँग सेलिब्रेसन गर्न पनि पाएन। अनि त्यस्तै भयो हतार हतारमा होइन, म पनि ड्युटीबाट आएर यसो केही केक ल्याएर अब भने सोचे जस्तो भएन है। अब त्यस्तै हो, अब अर्काको ठाउँमा आएर होइन अलिक अब गाह्रै हुन्छ भनौँ न, अब होस्टेलमा बसिसकेपछि त्यस्तै हुन्छ।
म चाहिँ अहिले यता यो क्यान्टिनमा बसिरहेको छु है। हाम्रो यो काम नलाग्ने सम्झीलाई भेट्यो होइन। कति साह्रो पसिना आएको, जतिखेर नै पसिनै पसिना। अनि यहाँ बसिरहेको रहेछ, त्यही भएर चाहिँ यहाँ म पनि यहीँ आएको छु है। अब चाहिँ सुत्ने बेला भएन भने कति बज्यो? 10 बज्नु लाग्यो, 9 बज्यो, 9:30 भन्नु थाल्यो। अनि हाम्रो उतापट्टि अर्को सर कोसँग बिजी हो? गर्लफ्रेन्डसँग हो?
गर्लफ्रेन्डसँग बिजी होला।
त्यसै लाग्यो बसिरहनु भएको छ है। अनि आजको लागि चाहिँ यति नै गर्न चाहन्छु है। तपाईँहरूलाई चाहिँ के कस्तो लाग्यो होला कमेन्टमा भनिदिनु होला है। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। अनि त्यही हो guys, good night, bye all.